यत्रो यत्रो भइसक्यो है, ठुल्ठुलो पात भयो। यिनीहरूलाई चाहिँ खानु लागेको तपाईँहरूलाई। यो त हेलो एभ्रिवान, एल्सा न्याङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdhara Pasthar. अनि आज चाहिँ म बेगोनियाको बल रोप्न गइरहेको छु। तपाईँहरूले सायद रोपिसक्नु भयो होला। मेरो चाहिँ योपालि अलि लेट भयो, किन भन्दाखेरि मसँग टाइम म्यानेज गर्नु गाह्रो भयो क्या मलाई। अनि टाइम नभएर चाहिँ मैले बेगोनियाहरूलाई यत्तिकै ठुलो एरियामा फिजाएर गाडेर राखेको छु। अनि आज चाहिँ टाइम निकालेर म रोप्न लागेको। सो तपाईँहरूलाई यो बेगोनिया चाहिँ नि खासमा नि अलिक अगाडि नै रोपिन्छ, जस्तै फेब्रुअरी बिचदेखि क्या, फेब्रुअरी मार्च त्यस्तोमा रोप्ने हो। तर अहिले चाहिँ अब अप्रिल भइसक्यो, तैपनि त्यो मैले मजाले गाडेको छु नि त, यो हुँदै केही हुँदैन। त्यो टुसा आइरहेछ मजाले, एकदम राम्रो बेडिङ बनाएर आएछु, अहिले देखाउँछु ल। यसरी चाहिँ मजाले रोपे जसरी नै मिलाएर मैले राखेको छु। अनि अहिले यस्तो छ, टुसा यत्रो यत्रो भयो। यसरी जरा आइरहेछ क्या मुनि, भनेपछि मैले मजाले सेट गरेको छु क्या यहाँ। यी हल्का घरिघरि भिजायो होइन, यी यहाँ हेर्नु जरा कस्तो राम्रो आएको छ। अनि यसरी हो, यसो गर्दै यहाँ पनि छ, अनि अर्को एक ठाउँ पनि छ यो साइडमा, यहाँ छ हेर्नु यत्रो यत्रो आइसक्यो होइन। यो वरपर मैले यसरी बिछ्याएर पुरै यो पटिङ मिक्स जस्तै मिक्सर बनाएर चाहिँ यहाँ राखेको छु। अब यहाँ हेर्नु ल, यसको म देखाउँछु है जलवा, यसले जलवा देखाइसके, जरा आइरहेछ होइन, यस्तो हुन्छ है। ल यसलाई पनि म रोपिहाल्छु। अनि पटिङको लागि चाहिँ मैले बेगोनियाको पटिङलाई पत्करको मल चाहिन्छ है धेरै मात्रामा, 70% जस्तो। अनि त्यसपछि अलिकति बाँकीको 30% चाहिँ पाकेको मल, भर्मी कम्पोस्टहरू हुन्छ अथवा पाकेको मल, गाईको मल, के के को हुन्छ, सुँगुरको मल हामी चलाउँछौँ नि, त्यो टाइपको मलमा यसरी मिक्सर मिलाएर बनाउने अनि पटिङ गर्ने। अब मैले अघि भरिसकेको छु, यसमा चाहिँ यसलाई यसरी टक्रक्कै लगेर राख्ने। अनि यसको त अब टुसा अलि लामो भइसकेछ, त्यही भएर यसलाई पुरै छोप्नु पर्दैन, अलिकति देखाएर यसरी पटिङ गर्दा भयो है, भयो नि। ल लुक एट this, यस्तो भयो। यो चाहिँ अलि लामो हुन्छ, यसलाई मैले फोल्ड गरेँ है यसरी टुप्पीमा। अनि प्लस यो के हुन्छ भने नि, यसो फोल्ड गरेर अलिक स्ट्रङ हुन्छ। अब पछि पछि यसरी बोक्दाखेरि नि उठाउँदा माटोसँग यो फाट्छ क्या माथि, यसो गरेन भने। अनि एक ठाउँ अनि त्यसपछि एक ठाउँ फाटेपछि यो च्यातिहाल्छ, प्लास्टिक थोत्रै भइहाल्छ। यसरी लगाउने, सिँगा सिँगा पात पनि छ, अलिक ढुट्टेको पात हो भने राम्रो, तर हुन्छ, यसले पनि केही फरक चाहिँ पर्दैन। यत्तिको भएपछि मैले यसमा यो राखेँ बल्बलाई हो। अनि बल्बलाई राखिसकेपछि यस्तो रेडी। बेगोनियाहरू चाहिँ रोपिसकेपछि यस्तो देखिरहेको छ। अनि यो चाहिँ भर्खरै टुसा पलाएकै मैले रोपेको हो। अनि यो पत्ताहरू देखेको चाहिँ अलि अगाडि रोपेको है मैले, हेर्नु यत्रो यत्रो भएछ। अलि अगाडि भ्याएको भए चाहिँ यत्रो यत्रो हुन्थ्यो, नत्र त अहिले त यत्रो यत्रो छ। त्यही नि अब ठिकै भन्नु पर्ला, यति धेरै भइसक्यो रोपेर।
अनि यो साइडमा पनि मैले राखेको छु बेगोनिया, यहाँ पनि छ, यहाँ पनि अलिअलि छ, अझै रोप्न बाँकी छ। यहाँ भुइँमा यत्तिकै मैले गाडेकोहरू यत्तिकै छ, अब उताबाट आएर रोप्छु। यो चाहिँ यत्रो यत्रो भइसक्यो है, ठुल्ठुलो पात भयो। यिनीहरूलाई चाहिँ म बिस्तारै सार्छु टाइम भएको बेलामा। अनि अब चाहिँ बेगोनियाहरू रोप्ने काम लगभग मैले सकेँ। अब जति बाँकी रहेको बिस्तारै म रोपिहाल्छु। तपाईँहरूलाई मैले बेगोनिया कसरी रोप्ने भनेर पनि देखाइसकेको छु। ल अब चाहिँ म तपाईँलाई मेरो गार्डन अरू अरू अहिले अब पिटुनियाहरू कस्तो मजाले फुलिरहेछ क्या, लेट भए पनि। यो अहिले अप्रिल मन्थ हो, वैशाखमा नि पिटुनिया मजाले फुलिरहेछ है, तपाईँलाई देखाउँछु ल। यो चाहिँ पेन्सी रेनन्क्लस लेटै भए पनि कति राम्रो फुलिरहेछ यहाँ हेर्नु। वाउ, यो येलो अहिलेदेखि होइन फुलेको, यो पनि कति लामो बेर फुल्यो। अनि एमआर लिलीहरू चाहिँ यहाँ राखेको छु फुल्न लागेकोलाई। अनि त्यसपछि यता चाहिँ अरू बोटहरू छ, कोपिला लागेको छैन यहाँ चाहिँ। यी लिलीहरू पनि यहीँ राखेको छु, एसियाटिक लिली अनि ओरिएन्टल लिलीहरूलाई कोपिला लाग्दैछ नि। यो कोपिला हेर्नु, यो चाहिँ ओरिएन्टलको हो, यहाँ लाई लागेछ। यसलाई हल्का ब्रस साबुन पानीको झोल हालिदिनुपर्छ। हेर्नु न जरबेरा, यहाँ हेर्नु न कृष्णकली राख्ने ठाउँ नभएर यहीँ फुलेछ र झऱ्यो, मैले देखाउने हो त। अब अनि यो चाहिँ मेरो जेरेनियम। अब म यसलाई तपाईँलाई काटेर देखाउँछु। अब यसको कटिङ राख्ने नि त अहिले पहाडमा यो बेला एकदम पर्फेक्ट हुन्छ क्या। म यसलाई कटिङ धेरै बनाउँछु। यो चाहिँ ओभर डिमान्डमा आएको रेडवाला जेरेनियम हो है, कत्रो कत्रो फुल्छ। ल यो हो है त्यो जेरेनियम। अब यसलाई चाहिँ म काट्ने कार्यक्रम सुरु गरेँ। अनि यहाँ यस्तो भयो। अब यसलाई चाहिँ कटिङ गरेर काट्नुपर्छ। यो ठिकै छ, यो सिँगै काटिदिन्छु। अब चाहिँ म तपाईँहरूलाई क्लेन्चो काटेर देखाउँछु ल। अब यो क्लेन्चोको यो फुलहरू काट्ने सिजन चाहिँ अलिक ढिलै भए पनि मैले यो अहिले मात्र काटे पनि हुन्छ, तर खासै ढिलो पर्दैन। यो ठुलो छ नि त झन्, यसलाई धेरै ग्रोथ गर्नु परेको छैन मलाई, घरकै लागि हो नि त। अब वरिपरि टुप्पा छ भने मिलाएर काटिदिने। अब यसरी मजाले काटेपछि झ्याप्प हुन्छ यो बोट, नेक्स्ट इयरको लागि बसी हुन्छ है। सिङ्गल एजिलियन कति मजाले फुलिरहेछ। यहाँ हेर्नु न रोज, यो चाहिँ हाइब्रिड रोज हो है, यसको चाहिँ बनावटै अर्कै छ। लोकल रोज पनि छ यहाँ, लोकल चाहिँ फक्रक्कै फक्रिहाल्छ होइन। माथि उयसको पनि देखाउँछु ल पोखरीको। अब चाहिँ यता हेर्नुहोस्, यो एजेलिया फेरि फुल्यो, अनि यो चाहिँ फुलिसक्न आँटेछ। यो कति मजाले फुलिरहेछ क्या, खास चाहिँ मैले यो देखाउन लागेको तपाईँहरूलाई है। अब अहिले यो वैशाख महिनामा अप्रिलमा एजेलियाहरू लगभग फुलिसक्यो नि त, अनि त्यही चाहिँ छ फुलिरहेको। अनि यो पनि छ, कति राम्रो ओरेन्ज छ सेमी डबलमा, यो चाहिँ पिङ्क छ सिङ्गलबाट।
अरू त हेर्नु न, बोटहरू सबै यस्तो भयो। अस्ति कति धेरै फुलेको थियो नि। अनि अर्को एउटा चाहिँ छ, अर्किड चाहिँ फुलिरहेछ है, उसको सिजन। जेरेनियमहरू हेर्नु न, झन् कति फुल्ला नि यो हाम्रो गेटमा है। कोपिला कति धेरै छ। यो गेटको रोज हो। तपाईँहरूलाई यहाँ हाम्रो रेड रोज देखाउनुको लागि ल्याएको। वरपर छ नि, यो नि फुल्नु लागेछ। यहाँ पनि छ रोज छ है गार्डन अहिले। त्यो अरू फुल देखाउनु यहाँ किवीको फुल हेर्नु, कस्तो फुल्न सुरु गर्यो होइन। अनि कति त अब फुलेको पनि छैन। यो फुल चाहिँ खासमा यसरी छाँट्नुपर्ने हो क्या। यो मेन यति छेउछेउको यो साइड साइडको यसरी छाँटेपछि चाहिँ छाँटिन्छ नि। अनि बिचको चाहिँ अनि ठुलो फल्छ क्या, सिङ्गल सिङ्गल। अनि किवीको फुल त कति धेरै लागेछ, अब यो कहिले छाँटिसक्नु सम्भवै हुँदैन। अनि भ्याएको बेलामा चाहिँ यसो गर्यो है। ल, मैले यति चाहिँ छाँटिरहेको छु। अब यो छेउको गरेपछि यो बिचको राम्रो हुन्छ। यो पनि, यो पनि, यो पनि। ओके, फाइनली पेपिनो मेलनहरू चाहिँ पाक्न थाल्यो। अनि म चाहिँ टिप्न आएको है। मजाले पाकेको चाहिँ यो हो, येल्लो। यो अझै डार्क छ होइन यो। Okay. Now look at this, the giant one. यसलाई म काटिहाल्छु। ओ, कत्रो ठुलो यार, the biggest, largest. यो त एक पा 250 ग्रामको होला यो एउटै। The happiest, biggest harvest. यहाँ हेर्नु, यस्तो दामी फलेको छ। अब यो कोसेली पठाइदिने हो दमकमा। माइतीमा लाने हो। हा, यहाँ त खाइँदैन, मनपर्छ मलाई, तर अब तल अझै मन पराउनुहुन्छ कि, त्यही भएर तलै लगिदिने।